नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। समाचारको साथमा छु म अस्मिना पाण्डे। सुरुमा प्रमुख समाचार। फागुन 10 देखि 12 गतेसम्म दाङमा प्रदेश स्थापना प्रदर्शन गर्ने प्रदेश 5 सरकारको निर्णय। माघे संक्रान्तिको अवसरमा 2 दिन सार्वजनिक बिदा दिइने। गुणस्तरीय बच्चालाई मासु व्यवसायीले मुख्य योजनामा राख्नुपर्ने कृषि मन्त्री आरती पौडेलको सुझाव। व्यवसायीद्वारा स्तरीय पशु हाट बजारको माग। र बुटवलको दिगो विकासका लागि विशिष्टकृत बजार बनाउनु पर्ने सरोकारवालाको सुझाव। अब पूरा समाचार। प्रदेश 5 सरकारले आगामी माघ 1 र 2 गते सार्वजनिक बिदा दिने भएको छ। माघे संक्रान्तिको अवसरमा 2 दिन बिदा दिइने भएको हो। गत वर्ष पनि माघी पर्वको अवसरमा 2 दिन बिदा दिइएको थियो। सोमबार बसेको मन्त्री परिषदको बैठकका निर्णय सुनाउँदै प्रवक्ता बैजनाथ चौधरीले पुस 29 गते मुख्यमन्त्री निवासमा माघी पर्व मनाउने र 2 दिन सार्वजनिक बिदा दिएको जानकारी गराउनुभयो।
यसमा अहिलेसम्म अब के देखिन्छ भने लगभग छवटा त अहिले नै अब दर्ता हुने प्रक्रियामै छन्, छवटा विधेयक सदनमा र अरू लगभग 5-6 वटा जति अब बन्ने प्रक्रियामा छन् तुरन्तै। अब जस्तै अब त्यो सामाजिकबाट केही विधेयकहरू अब बन्ने प्रक्रियामा छन्, भौतिकबाट पनि केही बन्ने प्रक्रियामा छन्, आन्तरिकबाट पनि केही बन्ने प्रक्रियामा छन्, कृषिको पनि अलिकता त्यस्तै छ। त्यसो भएको हुनाले चाहिँ अब अहिले अब बिजनेसको त्यति धेरै अभाव नहोला। हामी चाहिँ आफै सचेत छौँ कि बिजनेसैको कारणले धेरै दिन अब चालु गरिसके पछाडि, सदन चालु गरिसके पछाडि अब 1-2 दिन त त्यो मेच्योरिटीको लागि पनि अब बन्द गर्नुपर्ने हुन्छ। यो के भन्छ यो समितिको बैठकको लागि पनि अब सदन बन्द गर्नु।
त्यस्तै मन्त्री परिषद बैठकले फागुन 10 गतेदेखि 12 गतेसम्म 3 दिन दाङमा प्रदेश स्थापना एक्सपो गर्ने निर्णय गरेको हो। प्रदेश सरकारले गरेका गतिविधि एवं सूचना प्रविधि सहितको एक्सपो गर्न लागि प्रवक्ता चौधरीले बताउनुभयो। त्यस्तै बैठकले सूचना तथा सञ्चार प्रविधि प्रतिष्ठान संगठन संरचना एवं दरबन्दी स्वीकृत गरेको छ। एक निर्देशक सहित 10 जनाको दरबन्दी बैठकले स्वीकृत गरेको हो। त्यस्तै बैठकले रूपन्देहीका इन्द्रप्रसाद पछाईलाई प्रदेश वन निर्देशनालयको निमित्त निर्देशकमा खटाएको छ। त्यस्तै गरी बैठकले प्रदेश पदक नियमावली स्वीकृत, प्रदेश चलचित्र निर्माण प्रदर्शन एवं वितरण अवधारणा पत्र स्वीकृत गर्ने निर्णय पनि गरेको छ। आर्थिक अपारदर्शिताका कारण समाजमा हत्या, हिंसा जस्ता अपराधहरू बढ्ने प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले बताउनु भएको छ। उहाँले आर्थिक क्रियाकलापलाई वैधानिक बनाउन सकेमा मात्रै अपराध स्वतः नियन्त्रित हुनेमा जोड दिनुभयो। शहीद दुर्गा बसन्त स्मृति प्रतिष्ठानद्वारा रूपन्देहीको देवदहमा आयोजित शहीद बसन्त पौडेलको दोस्रो स्मृति सभामा बोल्दै मुख्यमन्त्री पोखरेलले अस्वाभाविक रूपले धन आर्जन गर्ने प्रयत्नबाट अपराधको जन्म हुने बताउनुभयो। त्यस्ता अवैधानिक बाटाहरूलाई बन्द गरेर अगाडि बढ्न सबैले योजना बनाउनु पर्ने उहाँको भनाइ थियो। पोखरेलले अपराधीहरूको कुनै समाज राजनैतिक दल नहुने भएकाले अपराधीलाई राजनीतिक संरक्षण नगर्ने बताउनुभयो। मुख्यमन्त्री पोखरेलले समुदाय एक भएर अगाडि बढ्दा समाजलाई अपराधमुक्त समाज बनाउन सकिने बताउँदै गलत प्रवृत्तिहरूलाई निरुत्साहित गर्ने जिम्मेवारी सबैले लिनुपर्ने बताउनुभयो। उहाँले अपराधीहरूलाई राज्यले संरक्षण गर्ने कुरा कल्पना समेत गर्न नसकिने बताउनुभयो। उहाँले प्रवृत्तिहरूलाई रूपान्तरण गर्न सकियो भने अपराधलाई न्यूनीकरण गर्न सकिनेमा जोड दिनुभयो। मुख्यमन्त्री पोखरेलले राजनीतिक विभाजन भन्दा एकताबद्ध भएर लाग्न सके मात्रै आपराधिक धारणाको अन्त्य गर्न सकिनेमा जोड दिनुभयो। उहाँले बुद्धको उपदेशलाई आत्मसात गर्न सक्ने हो भने अपराध स्वतः न्यून हुनेमा जोड दिनुभयो। प्रदेश सांसद डाक्टर कृष्णप्रसाद नेउपानेले राजनीतिक शुद्धिकरण गर्ने कार्य आफैबाट सुरुवात गर्ने बताउँदै अपराधी चिन्तन र प्रवृत्ति नहटाउँदासम्म शान्ति सुरक्षा कायम हुन नसक्ने उल्लेख गर्नुभयो।
कार्यक्रममा नेकपाका जिल्ला सचिव निर्मल जीसी, देवदह नगरपालिका प्रमुख हिराबहादुर खत्री, ओमसथिया गाउँपालिका प्रमुख हिरा केवट, नेकपाका क्षेत्रीय संयोजक यज्ञ गैरे सहित बसन्त पौडेलका बुबा नीलकण्ठ पौडेल लगायतले बोल्दै सुरक्षा व्यवस्था कायम गरेर समृद्धि देवदह निर्माणको बाटो तय गर्न सबैको साथ आवश्यक रहेको बताउनु भएको थियो। प्रतिष्ठानका अध्यक्ष सिद्धिचरण भट्टराईको अध्यक्षता र पीताम्बर खरेलको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री आरती पौडेलले सरकारले तय गरेका आधारभूत मापदण्ड पूरा गरेर व्यवसाय सञ्चालन गर्न आग्रह गर्नुभएको छ। नागरिकको स्वास्थ्यप्रति संवेदनशील बन्नु व्यवसायको पहिलो कर्तव्य हुनुपर्ने बताउँदै उहाँले गुणस्तरमा ध्यान दिन सुझाव दिनुभएको हो। मासु व्यवसाय संघ रूपन्देहीको 10औं साधारण सभा तथा 5औं अधिवेशनमा बोल्दै मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले बुटवलमा प्रदेश गौरवको आयोजनामा स्तरीय बधशाला बनिरहेकाले विशिष्टकृत बजारलाई सबै व्यवसायीले अँगाल्नुपर्ने बताउनुभयो।
अहिले हामी प्रदेश सरकार र स्थानीय सरकार मिलेर यो बुटवलमा प्रदेश स्तरकै मासु बधशाला व्यवस्थित बधशाला बनाउने र अहिले चाहिँ हामी देख्छौँ सिजनको बेला एकदमै सस्तोमा बेचेर किसानहरू विवश हुनुहुन्छ। फेरि किसानसँग नभएको बेलामा चाहिँ यहाँ बजार मूल्य चाहिँ बढिरहेको अवस्था छ। यसलाई यो समस्यालाई सल्टाउनको लागि अब हामीले व्यवस्थित बधशाला बनाएर फ्रोजन मिट राखेर त्यो चाहिँ फेरि अफ सिजनमा पनि मूल्य चाहिँ कायम हुन सक्ने स्थिति आउन सक्ने गरी हामी दुइटै सरकारले चाहिँ यो गौरवको योजना भनेका छौँ। यो बधशालालाई यहाँहरूको पनि त्यत्तिकै सपोर्ट छ। तपाईँहरूको सपोर्टको आधारमा नै हामीले यो हिम्मत गरेको हो। नभए त गत पहिला पहिला पनि बनिरहेको बधशालाहरू सुचारू नभएका अनुभवहरू पनि हामीसँग छन्। त्यसै कारणले यो चाहिँ किसानहरू पनि यसमा
व्यवसायीले उठाएका जायज मागलाई प्रदेश सरकारले प्राथमिकताका साथ सम्बोधन गर्ने बताउँदै मन्त्री पौडेलले गुणस्तरीय बधशालालाई मासु व्यवसायीले मुख्य योजनामा राख्न आग्रह गर्नुभएको थियो। बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले सार्वजनिक निजी साझेदारी अनुसार बुटवलमा बन्दै गरेको बधशाला व्यवस्थापन गर्नका लागि व्यवसायीलाई नै नेतृत्व गर्न आग्रह गर्नुभयो। उहाँले बुटवलको मासु व्यवसायलाई स्वस्थकर तथा गुणस्तरीय बनाउन सकेमा यस क्षेत्रको पहिचान बन्न सक्ने र यसबाट पर्यटन व्यवसाय समेत बढ्ने बताउनुभयो। संघका अध्यक्ष कृष्ण पौडेलले रूपन्देहीमा व्यवस्थित बधशालासँगै स्तरीय पशु हाट बजारको आवश्यकता रहेको बताउनुभयो। यसका लागि व्यवसायी पनि लगानी गर्न तयार रहेको बताउँदै उहाँले स्थानीय तथा प्रदेश सरकारले विशेष योजना बनाउन माग गर्नुभयो।
व्यवस्थित हुनको लागि हाम्रो लागि भनेको बसाला नै हो। बसाला यदि बुटवलमा सञ्चालन गर्न सक्यौँ भने हामी व्यवस्थित अटोमेटिकली नै हुन्छौँ जस्तो मैले महसुस गरेको छु। त्यो भएको हुनाले सम्पूर्ण साथीहरूलाई, कतिपय साथीहरू नयाँ पनि आउनु भएको छ, छुट्नुभएको साथीहरूलाई विनम्रपूर्वक अनुरोध गर्दै पुनः यस कार्यक्रम बसालाको कार्यक्रममा सहभागिताको लागि अनुरोध गर्न चाहेँ। अर्को कुरा, बुटवल उपमहानगरपालिकाभित्र व्यवसाय गरेर सम्पूर्ण बस्ने जति पनि हामी खसी बोका, राँगापाडा, बङ्गुर माछाका व्यवसायहरू छौँ। हामी एकदमै कस्तो अवस्थामा छौँ भने आज हामीले मानौँ एउटा चाहिँ कुनै बजारबाट एउटा खसी किनेर ल्यायौँ भने, 10-15वटा खसी किनेर ल्यायौँ भने हामीसँग राख्ने गोदाम।
कार्यक्रममा नेपाल पत्रकार महासंघ रूपन्देहीका उपाध्यक्ष दिनेश पाण्डे, रूपन्देही उद्योग संघका अध्यक्ष बाबुराम बोहरा, उपभोक्ता हित संरक्षण मञ्चका प्रदेश संयोजक तेज कुमार पाठक लगायतले शुभकामना दिनुभएको थियो। बाँकी समाचार भन्दा पहिले प्रमुख समाचार एकपटक फेरि। फागुन 10 देखि 12 गतेसम्म दाङमा प्रदेश स्थापना प्रदर्शन गर्ने प्रदेश 5 सरकारको निर्णय। माघे संक्रान्तिको अवसरमा 2 दिन सार्वजनिक बिदा दिइने। गुणस्तरीय बधशालालाई मासु व्यवसायीले मुख्य योजनामा राख्न कृषि मन्त्री आरती पौडेलको सुझाव। व्यवसायीद्वारा स्तरीय पशु हाट बजारको माग।
र बुटवलको दिगो विकासका लागि विशिष्टीकृत बजार बनाउनु पर्ने सरोकारवालाको सुझाव। अब बाँकी समाचार। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले विभिन्न व्यक्ति, संस्था, आमा समूह, क्लब, विद्यालयलाई सम्मान गरेको छ। विभिन्न विधामा उत्कृष्ट कार्य सम्पादन गर्नेहरूलाई मध्यावधि समीक्षाको अवसरमा सोमबार सम्मान गरिएको हो। यसरी सम्मान गरिनेमा किसानदेखि ज्येष्ठ नागरिक र पत्रकारसम्म रहेका छन्। पत्रकारिता मार्फत महत्त्वपूर्ण योगदान पुर्याउने पत्रकारहरूमध्ये टोपराज शर्मालाई सम्मान गरिएको छ। उत्कृष्ट किसानतर्फ तिलोत्तमा 14 रगरगञ्जका तरकारी उत्पादक किसान पन्नालाल केवट र वडा नम्बर 13 बनकट्टीकी पशुपालक किसान दुर्गा भण्डारीलाई नगद सहित सम्मान गरिएको छ। नगरपालिकाले अघि सारेका विभिन्न अभियान क्रियाकलापमा सक्रिय सहभागिता जनाउने वडा नम्बर 8 का प्रदीप नगर टोल विकास संस्था, वडा नम्बर 2 को जागृति टोल विकास संस्था, वडा नम्बर 10 को गरिमा टोल विकास संस्थालाई पनि नगदसहित सम्मान गरिएको छ। नगरका वडाहरूमध्ये उत्कृष्ट वडाको रूपमा वडा नम्बर 2 र वडा नम्बर 9 पनि सम्मान भएको छ। यसैगरी नमस्ते नेपाल, जागृति आमा समूह, प्रगति महिला परिवार पनि सम्मानित भएका छन्। नगरभित्रका ज्येष्ठ नागरिकतर्फ तिलोत्तमा 8 का 106 वर्षका केशवराज गेवाली र तिलोत्तमा 3 की 101 वर्षीय गंगा देवी पंगालीलाई पनि नगदसहित नगरपालिकाले सम्मान गरेको छ। नगरपालिकामा सबैभन्दा बढी सम्पत्ति कर तिर्ने केशव मणि आचार्य दीक्षित, व्यावसायिक कर तिर्ने टाइगर प्यालेस रिसोर्ट, कृषितर्फ मुलुकमै बढी कर तिर्ने अन्नपूर्ण एग्रो इन्डस्ट्रिज प्रणालीलाई पनि सम्मान गरिएको छ। सेमरा बजार स्वास्थ्य चौकी अन्तर्गतकी स्वास्थ्य स्वयंसेविका चाँदनी गिरी, टिकुलीगढ स्वास्थ्य चौकीकी उमादेवी सुवेदी पनि नगरपालिकाको सम्मानमा परेका छन्। कार्यक्रममा नगर प्रमुख वासुदेव घिमिरेले जनप्रतिनिधि आएपछि हालसम्म भएको कार्य प्रगति विवरण पेश गर्नुभएको थियो। प्रमुख अतिथि प्रदेश 5 का उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीले दीर्घकालीन विकासका काम गर्न जनप्रतिनिधिहरूलाई सुझाव दिनुभयो। मन्त्री गिरीले नगरपालिकाले 2.5 वर्षमा गरेको समग्र कार्य उल्लेखनीय रहेको बताउनुभयो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी महादेव पन्त, नेपाल कम्युनिस्ट पार्टीका नेता यज्ञ गैरे, मोहन चापागाई, तिलोत्तमा उद्योग वाणिज्य संघका अध्यक्ष गुणनिधि भण्डारी लगायतले धारणा राख्नु भएको थियो। प्रदेश 5 सरकार स्थापनासँगै प्रदेशको नाम र थायी राजधानी सिफारिसका लागि विशेष समिति गठन गरिएको थियो। 2075 साल साउनमा गठन गरिएको उक्त समितिलाई 3 महिनाभित्र राजधानीको नाम र स्थान सिफारिस गर्न समयसीमा तोकिएको थियो। तर समिति गठन गरिएको 1.5 वर्ष बितिसक्दा पनि राजधानीको विषय टुङ्गो लाग्न सकेको छैन। प्रदेशको नाम लुम्बिनी राख्न समितिले सिफारिस गरे पनि स्थानको विषयमा भने सहमति जुट्न नसक्दा 3 स्थानलाई सिफारिस गरिएको छ। हामीले प्रदेश नम्बर 5 को थायी राजधानी कहाँ तोकिनु पर्ला र किन भनी केही सर्वसाधारणलाई सोधेका छौँ। प्रस्तुत छ नागरिक आवाजमा उहाँहरूको भनाई जस्ताको तस्तै।
मेरो विचारले बुटवलै हुनुपर्छ, किनभने हामीलाई यहाँ नजिक पनि पर्छ, हामीलाई सुविधा पनि हुन्छ, हर काम बुटवलै गइन्छ। अब यही हो, सबैलाई नजिक पर्ने। अरूको विचार अब जसको पनि सहरमा, जसको सहर नजिक छ उसले आफ्नो नजिक गराउन खोज्छ होइन, तर हाम्रो लागि यहीँ बुटवलै नै ठिक छ।
5 नम्बर प्रदेशको राजधानी बुटवल नै हुनुपर्छ, किन भन्दा भौगोलिक स्थितिले पनि सुविधा सम्पन्न भएको कारणले गर्दाखेरि बुटवल नै उपयुक्त लाग्छ मेरो विचारमा।
5 को राजधानी देउखुरी उपत्यका हुनुपर्छ, किन भन्दाखेरि हाम्रो 5 नम्बरको मुख्य र एकदम मध्यस्थल भनेको देउखुरी उपत्यका हो, जहाँ हाम्रो कार्यालयहरूको लागि पनि उपलब्ध जमिन छ, पर्याप्त जमिन छ, त्यसको लागि देउखुरी उपत्यका हुनुपर्छ।
प्रदेशको राजधानी सेन्टर पोइन्ट भनेको देउखुरी उपत्यका बेस्ट हो, किनभने यहाँ पूर्व पश्चिम उत्तर दक्षिण सबैलाई चाहिँ सेन्टर पोइन्ट पार्न पर्ने हुनाले त्यो बेस्ट एरिया छ, ठिक छ, सबैलाई राम्रो हुन्छ।
अहिले यहाँ कोहीले दाङ, कोहीले बुटवल भन्ने कुराहरू आइरहेका छन्, तर यो हाम्रो प्रदेश नम्बर 5 मा यो कुल जनसङ्ख्या हेर्दाखेरि 26 लाखको हाराहारीमा छ।
तर दाङ बनाउँदा कतिलाई लाभदायक हुने र बुटोल बनाउनुलाई कतिलाई लाभदायक हुने भन्ने कुरामा मूल्याङ्कन गर्दाखेरि 20 लाखलाई जनसङ्ख्याले चाहिँ बुटोलबाट धेरै लाभ लिने र 6 लाखले चाहिँ दाङबाट हुने हुँदा मलाई लाग्छ कि बुटोलै बन्ने पर्ने कुराहरू लाग्छ।
प्रदेश नम्बर 5 को राजधानी चाहिँ दाङमै हुनुपर्छ भन्ने मेरो धारणा छ। किनभने त्यहाँको हाम्रो प्रदेश नम्बर 5 को सबै जनताहरूको बिच चाहिँ दाङै पर्नेछ। बुटोलमा गराउनु, बुटोलभन्दा त्यो सबैको बिच हुने कारणले गर्दा, सेन्टर हुने कारणले गर्दा, त्यही भएर अलि टाढा टाढाको मान्छेलाई, बाँकेतिरको मान्छेहरूलाई पनि त्यो अलि ठिक ठाउँ पर्ने हुनाले त्यही भएर मेरो सोचाइमा चाहिँ दाङै ठिक।
बुटवलको दिगो विकासका लागि बजारलाई व्यवस्थित गर्न र ट्राफिक व्यवस्थापनलाई प्राथमिकता दिन सोमबार बुटवलमा आयोजना गरिएको एक कार्यक्रमका वक्ताहरूले जोड दिएका छन्। उनीहरूले बुटवललाई व्यवस्थित रूपमा अगाडि बढाउन र दिगो रूपमा बुटवलको पहिचान कायम राखिरहनका लागि बजारलाई स्पेसलाइज गर्न र ट्राफिक व्यवस्थापन गर्नुपर्नेमा जोड दिएका हुन्। बुटवल उद्योग वाणिज्य संघको आयोजनामा नयाँ बुटवलको आधार सुन्दर र व्यवस्थित बजार विषयक अन्तर्क्रियामा बोल्ने वक्ताहरूले बुटवललाई व्यवस्थित रूपमा अगाडि नबढाउने र ट्राफिक व्यवस्थापन पनि नगर्ने हो भने बुटवलको बजार विस्थापित हुने चिन्ता व्यक्त गरेका हुन्। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै शोधकर्ता सूत्र सोल्युसन्सका प्रबन्ध निर्देशक राजु शर्माले बुटवलको बजार जोगाइराख्नका लागि अरू नगरपालिका भन्दा प्रतिस्पर्धी क्षमता बढी हुनुपर्ने बताउनुभयो। बुटवल पुरानो सहर, ऐतिहासिक महत्व, व्यावसायिक तथा प्रशासनिक केन्द्र, आम्दानी योगदान र जीवनयापनको गुणस्तर लगायतका कारण आफैमा महत्त्वपूर्ण रहेको र बुटवलको ट्रेडलाई बचाइराख्न नसक्ने हो भने सहरीकरण हुँदै गरेका छिमेकका नगरपालिकामा यहाँको बजार विस्थापित हुने उहाँले प्रस्तुत गरेको कार्यपत्रमा उल्लेख गरिएको छ। कार्यक्रममा बुटवल उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष अर्जुनमान सैजुले व्यवस्थापनको नाममा सुविधालाई अवरोध हुने गरी योजना बनाउन सान्दर्भिक नहुने बताउनुभयो। बुटवल उपमहानगरपालिका वडा नम्बर 6 का अध्यक्ष जगदीश चन्द्र आचार्यले बुटवल बजार व्यवस्थापन र ट्राफिक समस्या समाधानमा धेरै समस्या नरहेको बताउँदै आत्तिहाल्नुपर्ने अवस्था नरहेको बताउनुभयो। बुटवल उपमहानगरपालिकाका वरिष्ठ अधिकृत विष्णु खनालले बुटवलको बजार सुधार गर्न नसके वडा नम्बर 4, 5 र 6 को ट्रेड बचाउन नसकिने बताउनुभयो। संघका वरिष्ठ उपाध्यक्ष उज्जवल कसजुको अध्यक्षतामा भएको कार्यक्रममा संघका पूर्व अध्यक्षहरू निर्मल प्रसाद लाकुल, जीवन प्रसाद ओझा, नवराज श्रेष्ठ, उद्योग उपाध्यक्ष अनिल प्रसाद श्रेष्ठ, वाणिज्य उपाध्यक्ष हरिप्रसाद अर्याल, करुण खनाल, शिक्षा परामर्शदाता आनन्दमान सिंह, नेपाल पत्रकार महासंघ प्रदेश समितिका सदस्य विक्रम खड्का, नेपाली युवा उद्यमी मञ्च रूपन्देहीका अध्यक्ष सन्दीप कसौधन लगायतले बुटवलको व्यापार व्यवसाय खिचडी जस्तै भएकाले विशिष्टकृत बजारको योजना बनाउन सुझाव दिनुभएको थियो। बाँकी समाचार भन्दा पहिले प्रमुख समाचार एकपटक फेरि। फागुन 10 देखि 12 गतेसम्म दाङमा प्रदेश स्थापना प्रदर्शन गर्ने प्रदेश 5 सरकारको निर्णय। माघे संक्रान्तिको अवसरमा 2 दिन सार्वजनिक बिदा दिइने। गुणस्तरीय बधशालालाई मासु व्यवसायले मुख्य योजनामा राख्नुपर्ने कृषि मन्त्री आरती पौडेलको सुझाव। व्यवसायीद्वारा स्तरीय पशु हाट बजारको माग। र बुटवलको दिगो विकासका लागि विशिष्टीकृत बजार बनाउनु पर्ने सरोकारवालाको सुझाव। अब केही बाँकी समाचार। बुटवलको मुख्य सडकमा बनाइएको सर्भिस लेन व्यावसायिक प्रयोजनका रूपमा प्रयोग हुँदै आएको छ। पैदल यात्रीका कारण मुख्य सडक अवरोध नहोस् भन्ने उद्देश्यले सर्भिस लेन बनाइएको हो, जुन सर्भिस लेन अहिले व्यावसायिक प्रयोजनका रूपमा प्रयोग भइरहेको छ। विशेष गरेर सर्भिस लेनसँगै मापदण्ड विपरीत सञ्चालन गरिएका वित्तीय संस्थाहरू, कलेज, होटल, विभिन्न गाडी तथा मोटरसाइकलका सोरुमहरू, पेट्रोल पम्पहरू र विभिन्न व्यापारिक प्रतिष्ठानहरूले सर्भिस लेनलाई पार्किङको रूपमा प्रयोग गर्दै आएका छन्। साना पसलदेखि ठूला पसल र व्यापारिक प्रतिष्ठानमा आउजाउ गर्ने मानिसले सर्भिस लेनको आधा बढी भाग ओगटेर दिनभर नै गाडी पार्किङ गर्ने गरेका छन्। कैयौँ गाडीहरू महिनौसम्म सर्भिस लेनमा पार्किङ गरेर राख्ने गरिएको छ भने होटल, कलेज र विभिन्न होलसेल पसल तथा गाडीका सोरुम अगाडि दैनिक रूपमा सर्भिस लेनलाई पार्किङ बनाइएको दृश्य देख्न सकिन्छ। मापदण्ड विपरीत सञ्चालन गरिएका वित्तीय संस्थाहरू, कलेज, होटल, विभिन्न गाडी तथा मोटरसाइकलका सोरुम, पेट्रोल पम्प, व्यापारिक प्रतिष्ठानहरूका पार्किङ नभएकाले सर्भिस लेन पार्किङको रूपमा प्रयोग गरिएको हो। सर्भिस लेनलाई प्रयोग गरेर व्यापार व्यवसाय गर्ने गरिएको र सर्वसाधारण नागरिकले पैदल हिँडडुल गर्दा समस्या झेल्नु परेको छ, तर सडक हेर्ने नियमनकारी निकायहरूले कुनै चासो दिएका छैनन्। विशेष गरेर ट्राफिक प्रहरी र सडक कार्यालयले कुनै चासो दिएको देखिँदैन। पार्किङको अभावले बुटवल दिन प्रतिदिन कुरूप बन्दै गएको छ। विशेष गरेर नियमनकारी निकायहरूले व्यवस्थापन गर्न नसकेकाले यो समस्या जटिल बन्दै गएको छ। पार्किङ स्थल समस्या भएसँगै बुटवलको 6 लेन सडकको सर्भिस लेनलाई पार्किङ स्थल जस्तै बनाइएको छ। सर्भिस लेन र सडक किनारमा अनावश्यक रूपमा गाडी पार्किङ गर्नेहरूलाई सवारी तथा व्यवस्था ऐनले कारबाहीको अधिकार दिएको छ, तर अधिकार पाएको सडक र ट्राफिक प्रहरी कार्यालय लगायतका नियमनकारी निकायहरू मौन छन्। सवारी तथा व्यवस्था ऐनले सर्भिस लेन र सडक किनार पार्किङ गर्नेहरूलाई जरिवानासहित कारबाहीको अधिकार दिएको छ, तर सडकमा सामान्य गल्ती गर्ने सर्वसाधारणलाई कारबाही गर्ने ट्राफिक प्रहरी मूकदर्शक बनेकाले सर्भिस लेन प्रयोग गर्नेहरूको मनोबल बढेको हो। सर्भिस लेन पार्किङको रूपमा प्रयोग भएकै कारण सवारी दुर्घटनाका घटनाहरू बढेका छन्। सर्भिस लेनमा सवारी दुर्घटना भएपछि स्थानीयले विरोध गर्दा प्रहरीले पार्किङ हटाए जस्तो गरेर नागरिकको आँखामा छारो हाल्ने काम गरेको छ। प्रदेश 5 को सरकारले सुरु गरेको लुम्बिनी भ्रमण वर्ष 2076 आउँदो चैत पूर्णिमामा सकिँदैछ। लुम्बिनीमा आन्तरिक पर्यटक वृद्धि गर्ने र बसाई लम्ब्याउने उद्देश्यका साथ भ्रमण वर्ष सुरु गरिएको भए पनि गत वर्षको तुलनामा यस वर्ष पर्यटकको संख्यामा भने खासै वृद्धि भएको छैन। त्यति मात्र होइन, भ्रमण वर्ष लक्षित सुरु गरिएका कार्यक्रम पनि प्रभावकारी हुन सकेका छैनन्। विकास पराजुलीको रिपोर्ट।
प्रदेश नम्बर 5 सरकारले बुद्ध जयन्तीको दिन लुम्बिनीमा तामझाम सहितको कार्यक्रम आयोजना गरी लुम्बिनी भ्रमण वर्ष सुरु गरेको थियो। तर भ्रमण वर्ष सकिन 4 महिना मात्र बाँकी रहँदा भ्रमण वर्षको प्रभावकारिता र उपलब्धिमाथि भने प्रश्न चिन्ह उठेको छ। भ्रमण वर्षकै लागि 4,19,60,000 रुपैयाँ खर्च अनुमान गरिएकोमा प्रदेश सरकारले गत आर्थिक वर्षमा 1,62,22,000 रुपैयाँ मात्र खर्च गरेको थियो। उक्त रकम टुक्रे कार्यक्रममा फजुल खर्च भएको आलोचना प्रदेश सरकारले अहिले खेपिरहेको छ। यस वर्ष 1,91,70,000 रुपैयाँ भ्रमण वर्ष अन्तर्गतका कार्यक्रमका लागि विनियोजन भएकोमा अहिलेसम्म जम्मा 22 लाख रुपैयाँ मात्र बजेट खर्च भएको छ। बाँकी बजेट खर्च गर्न समेत उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयलाई चुनौती छ।
यस आर्थिक वर्षमा हाम्रो साउनदेखिको अहिलेसम्म हाम्रो निर्धारित कार्यक्रम अनुसार प्रत्येक महिना चाहिँ पूर्णिमा उत्सव मनाउने कार्यक्रम रहेको, प्रत्येक पूर्णिमा उत्सवको 1 लाखको दरले 5 लाख रुपियाँ खर्च भएको छ। त्यसै गरी धार्मिक यात्रा त्रिपिटक वाचन भन्ने कार्यक्रम रहेकोमा त्यसमा हामी अन्तर्राष्ट्रिय स्तरको त्रिपिटक वाचन हाम्रो लुम्बिनीमा भयो। त्यसमा हामी सहयोगीको रूपमा हामीले चाहिँ हामीसँग जम्मा 4 लाख बजेट थियो, त्यो 4 लाख उहाँहरूलाई दिने भनेका थियौँ। यसको पनि बिल हामीसँग आइसकेको छ। यसको भुक्तानीको प्रक्रियामा हामी लेखामा पठाइसकेका छौँ। भुक्तानी अहिलेसम्म सायद भएको छैन। टोटल त अहिलेसम्म हाम्रो 22 लाख रुपियाँ भुक्तानी भइसकेको हालसम्म, र केही हामी चाहिँ बिलहरू हामीसँग आइसकेको र लेखामा हामी केही पठाइसकेका छौँ।
भ्रमण वर्षमा तय गरेका कार्यक्रमहरूमध्ये अहिलेसम्म फुलमुन्डे, साहित्यिक गोष्ठी, दीप प्रज्वलन, सरसफाई र बुद्ध सर्किटका विभिन्न स्थानमा सचेतनामूलक कार्यक्रम मात्र गरिएको छ। लुम्बिनीमै गर्ने भनिएको विश्व शान्ति समुद्र साँझ, पिस म्याराथन, योग ध्यान शिविर, अन्तर्राष्ट्रिय स्तरको साहित्यिक सम्मेलन लगायतका कार्यक्रम भने अहिलेसम्म हुन सकेको छैन। तर प्रदेश सरकार भने आफ्ना गतिविधिले पर्यटन प्रवर्धनमा टेवा भइरहेको बताउँदै आएको छ।
मलाई लाग्छ हामीले पर्यटकहरूलाई लुम्बिनीमा भित्र्याउने काम पनि बढोत्तरी भएको महसुस गरेका छौँ। जहाँसम्म हामीले जुन लक्ष्य राखेर यो लुम्बिनी भ्रमण वर्ष आयोजना गरेका हौँ, त्यो हिसाबले लुम्बिनीको भौतिक पूर्वाधार निर्माण गर्न, लुम्बिनीमा पर्यटकहरू आउन र यससित जोडिएका अन्य साइटहरूको विकास गर्न महत्त्वपूर्ण हौसला, उत्साह र जाँगर हामी सबै पक्षलाई यसले प्राप्त हुन्छ भन्ने कुरा मैले बुझेको छु।
बुद्ध जन्मस्थल लुम्बिनी, बुद्धले 29 वर्ष बिताएको तिलौराकोट र अष्टधातु राखेर बिहार निर्माण गरिएको रामग्राममा पनि प्रदेश सरकारले उल्लेख्य कार्यक्रम गर्न सकेको छैन। सरकारवालाहरू समेत लुम्बिनी भ्रमण वर्षमा कामभन्दा बढी प्रचार भएको भन्दै आलोचना गरिरहेका छन्।
सरकारले लुम्बिनीलाई केन्द्रित गरी लुम्बिनी भ्रमण वर्ष कार्यक्रम ल्याएको थियो र लुम्बिनीलाई खास गरी लुम्बिनीलाई केन्द्र राखी यहाँका छेउछाउ बुद्धसित सम्बन्धित अन्य ठाउँ लगायत नजिक रहेका पाल्पा अनि तमघास लगायतका छेउछाउको ठाउँहरूलाई पनि पर्यटक ल्याउने लक्ष्य चाहिँ प्रदेश सरकारले राखेको थियो। खास गरी अहिलेसम्मको उपलब्धि हेर्दाखेरि 20 लाख पर्यटक लुम्बिनी ल्याउने लक्ष्यको झन्डै झन्डै आधा मात्रै अहिलेसम्म हामीले उपलब्धि चाहिँ हासिल गरेका छौँ। र हामीले पहिलो कुरा त हामी प्रचारमा चुक्यौँ। लुम्बिनी भनेका विश्वको एउटा महत्त्वपूर्ण ठाउँ, बौद्ध धर्मावलम्बीको महत्त्वपूर्ण ठाउँ हो। तैपनि योसित बुद्धसित सम्बन्धित तिनवटा मुख्य ठाउँ चाहिँ इन्डियामा छन् र त्यहाँ आउने पर्यटकलाई लुम्बिनी ल्याउन सकेनौँ। त्यो हाम्रो एउटा कमजोरी, प्रचार प्रसार हुन सकेन, त्यो एउटा चाहिँ समस्या भयो। दोस्रो कुरा हामी पूर्वाधारमा चुकेकै हौँ। लुम्बिनी भ्रमण वर्षको चाहिँ सङ्घारमा आइपुग्दा पनि लुम्बिनी पुग्ने बाटो चाहिँ राम्रो छैन। पर्यटकहरूले निकै दुःख पाएर चाहिँ जानुपर्ने स्थिति छ। त्यस कारणले गर्दा एकपटक गएको पर्यटकले त्यहाँको दुखेसो मात्र पोख्छ र अर्को पर्यटक नआउने त्यो अवस्था देखियो। अर्को समस्या कहाँ देखियो भन्दा लुम्बिनीसित सम्बन्धित, बुद्धसित सम्बन्धित हाम्रो देवदह, रामग्राम लगायतका ठाउँहरूलाई लिङ्क गर्न सकेनौँ। र अर्को के छ भन्दाखेरि हामीले अलिकति क्रस बोर्डर यो पर्यटक पनि ल्याउन सक्नुपर्छ। लखनऊदेखि भैरवासम्म अनि त्यसपछि भरतपुरदेखि भैरवासम्म, पोखराबाट भैरवासम्म नियमित चाहिँ यो जहाजको व्यवस्था गर्ने अथवा हवाई यातायात राम्रो भयो भने पर्यटक आउन सक्छ। हामीले आन्तरिक पर्यटकहरूलाई जबसम्म जोड दिँदैनौँ तबसम्म यो भ्रमण वर्ष सफल हुँदैन। त्यस कारणले गर्दा कर्मचारीहरूलाई, विद्यार्थीहरूलाई, सङ्घ संस्थाहरूलाई आह्वान गरेर हुन्छ कि छुट दिएर वा सुविधा दिएर हुन्छ, यो वर्ष कम्तीमा यो वर्ष भ्रमण आफ्नै ठाउँमा गरौँ भन्ने चाहिँ सन्देश दिन सकियो, त्यो अनुसार सुविधा दिन सकियो भने भ्रमण वर्ष चाहिँ सफल पार्न पक्कै पनि सकिन्छ।
लुम्बिनीमा अझ बढी चुनौती पर्यटकको बसाइ लम्बाउन नसक्नु हो। त्यसैले सङ्घ, प्रदेश र स्थानीय तहले समन्वय गरी लुम्बिनीमा पर्यटकको बसाइ लम्बाउने योजना ल्याउनु पर्ने देखिन्छ। त्यसैले नेपाल भ्रमण वर्ष 2020 सुरु भइरहँदा पर्यटकको बसाइ लम्बाउने योजना लुम्बिनीमा सार्वजनिक गर्ने कि? लुम्बिनी समाचारका लागि विकास पराजुली, बुटवल।
G25 क्लबले सोमबार बुटवलमा रक्तदान कार्यक्रम गरेको छ। नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र बुटवलको प्राविधिक सहयोगमा देवीनगर स्थित चौपारीमा चौथो रक्तदान कार्यक्रम गरिएको हो। कार्यक्रमको बुटवल उपमहानगरपालिकाका वडा नम्बर 11 का वडा अध्यक्ष रामचन्द्र छेत्रीले उद्घाटन गर्दै सामाजिक कार्यमा युवाहरू लाग्न सुझाव दिनुभयो। क्लबका अध्यक्ष दीपक घिमिरेले स्वतः स्फूर्त रूपमा युवाहरूलाई सङ्गठित गरेर सामाजिक कार्यमा आफूहरू अग्रसर रहेको बताउनुभयो। देवीनगर स्थित चौपारीमा आयोजना गरिएको खुला रक्तदान कार्यक्रममा 101 युनिट रगत सङ्कलन भएको क्लबका सदस्य तथा योग अभियन्ता विष्णुराज आचार्यले बताउनुभयो। 2073 सालमा स्थापना भएको क्लबमा 68 जना युवाहरू आबद्ध रहेका छन्। यिनै समाचारको साथमा हामी लुम्बिनी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। फागुन 10 देखि 12 गतेसम्म दाङमा प्रदेश स्थापना प्रदर्शन गर्ने प्रदेश 5 सरकारको निर्णय। माघे संक्रान्तिको अवसरमा 2 दिन सार्वजनिक बिदा दिइने। गुणस्तरीय बधशालालाई मासु व्यवसायीले मुख्य योजनामा राख्नुपर्ने कृषि मन्त्री आरती पौडेलको सुझाव। व्यवसायीद्वारा स्तरीय पशु हाट बजारको माग। र बुटवलको दिगो विकासका लागि विशिष्टीकृत बजार बनाउनु पर्ने सरोकारवालाको सुझाव।
हवस् त, अहिलेलाई लुम्बिनी समाचार सकियो। तपाईँ भने लुम्बिनी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।